नेपालमा खेल क्षेत्रमा आकर्षण र खेलकुदको प्रभाव कस्तो रहेछ भन्ने भर्खरै सम्पन्न नेपाल प्रिमियर लिगको सफलताले प्रस्ट पारिदिएको छ। खेलकुद मनोरञ्जन मात्र नभई पर्यटन र अर्थतन्त्रको पनि बलियो आधार हुन सक्छ। तर हाम्रो देशमा खेलप्रति जति उत्साह देखिन्छ त्यति नै निराशा पनि छ। हामीसँग कुनै पनि खेलका लागि गतिलो एउटा पनि पूर्वाधार छैनन्। फुटबल, क्रिकेटदेखि भलिबलसम्मका अन्तर्राष्ट्रिय स्तरका संरचना छैनन्। न खेलाडीमा लगानी छ न त संरचनामा। अपेक्षा भने उत्कृष्ट नतिजाको खोजिन्छ। ढिलै भए पनि राष्ट्रिय खेलकुद परिषदले पहिलो पटक प्रतिभा पहिचान कार्यक्रम सुरु गरेको छ। यो भने सकारात्मक हो। ओलम्पिक सहभागिताका लागि मात्र नभई पदक जित्ने लक्ष्य राखेर राखेपले प्रतिभाको खोजी थालेको हो। समग्र नेपाली खेलकुदको अवस्थाको विषयमा थप कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सदस्य सचिवज्यू, अहिले नेपाली खेलकुद क्षेत्रको समग्र अवस्था चाहिँ कस्तो छ? आज तपाईँ आउनु भएको छ, तपाईँबाट सुनौँ न।
नेपाली खेलकुद क्षेत्रमा केही नयाँ आयामहरू स्थापित गरेको छ, नयाँ मूल्य र मान्यताहरू स्थापित गरेको छ। खेलकुद सामान्यतया स्वास्थ्यका लागि, मनोरञ्जनका लागि भनेर मात्र बुझिने कुरा हिजोको पुरानो बुझाइ थियो। अब खेलकुद उद्यमको रूपमा, इन्डस्ट्रीको रूपमा चाहिँ खेलकुद हो भन्ने कुराको मूल्य मान्यतालाई स्थापित गर्ने काम भएको छ। र त्यो सँगसँगै आज नेपाली खेलकुदमा लामो समयको व्यग्र प्रतीक्षा पछाडि आज नेपालले प्राउडली एउटा भन्न सकिने अवस्था छ कि आज हामीसँग पनि ओलम्पिक, म तपाईँलाई भन्छु, आजसम्म हामीले प्राप्त गरेको उपलब्धिको हिसाबले हेर्दा हो, धेरै सीमित स्रोत साधनको बिचबाट, सीमित बजेटको बिचबाट, देशको कुल बजेटको यस वर्ष चालु आवामा बजेट हेर्ने हो भने जम्मा 0.12% हो।
त्यो भन्न सकिने अवस्था छ त?
त्यो तपाईँले हेर्नुहुन्छ भने 1% पनि खेलकुदमा बजेट लगानी भएको छैन। र सिएसआरको बजेट जो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको त्यसको पैसा समेत हामीले खेलकुदमा यस्ता प्रतियोगिताहरूमा खर्च गरिन सकिने गरी कानुनी व्यवस्थाहरू त्यो राज्यबाट त्यसका आवश्यक प्रबन्धहरू अझै पनि उपलब्ध भएका छैनन्। यस्तो चुनौतीको बिचबाट आज खेलकुदले जुन खालको चाहिँ एउटा चाहिँ आशा दिएको छ, भरोसा दिएको छ, त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। र म तपाईँलाई यो पनि भन्न सक्छु कि अघि मैले भन्न खोजेको कुरा के थियो भने हामी लामो समय भयौँ ओलम्पिकमा सहभागिता भएको, तर हामीसँग मेडल थिएन। तर हामीले यस वर्ष देशलाई एउटा खुसी दिलाउन सक्यौँ, संसारभरि रहेका नेपालीहरूलाई त्यो खुसी दिलाउन सक्यौँ कि आज हामीसँग पनि ओलम्पिकको मेडल छ। अब हामीले ओलम्पिकको मेडल त हामीले ल्यायौँ, तर हाम्रो आकाङ्क्षा र हाम्रो लक्ष्य यति नै हो त होइन नि, अझ भन्दा योभन्दा माथिल्लो तहको
तर त्यही मेडल ल्याउन पनि हामीले धेरै लामो समय कुर्नु पर्यो नि, लगभग 60 वर्षको अवस्था है।
धेरै समय कुर्नु पर्यो अवश्य।
त्यसो कमजोरी चाहिँ कहाँ हो त?
म तपाईँलाई भन्छु, यसमा धेरै सबैले जिम्मा लिनुपर्दछ। 38 सालमा सुरु भएको राष्ट्रिय खेलकुद 2-2 वर्षमा हुनुपर्ने थियो। आज 81 सालमा आइपुग्दाखेरि यसको संस्करणका हिसाबले हेर्ने हो भने 21औं संस्करण सकेर 22औं संस्करणमा लाग्नुपर्ने राष्ट्रिय खेलकुद 10औं संस्करण पनि समयमा नहुने स्थितिबाट हामी गुज्रिराखेका छौँ। यद्यपि यस वर्षको चैत्रको 23 देखि 30 सम्म हामीले समय तोकेका छौँ।
त्यो पनि तोकिएको मितिबाट सर्यो त्यो पनि।
तोकेको मितिबाट सरेको हो, होइन, केही महिना सर्यो, होइन, केही महिना सरेको हो, वर्ष सरेको छैन। तर हामीले यसलाई योबाट सर्नका लागि हामीलाई छुट छैन र त्यो छुट दिनु पनि हुँदैन, होइन। र यो छुट दिनु हुँदैन भनेर नै समयमै हुनका निमित्त 9औं राष्ट्रिय खेलकुद सकेकै दिन 10औंको मिति घोषणा गरेको थियो। त्यो नयाँ केही कोसिस गरेको थियो। तपाईँलाई हेर्नुहुन्छ भने मैले बजेट पेस गर्ने परिषदको चाहिँ एउटा सदस्य सचिवहरूले आफ्नो आगामी वर्षको बजेट पेस गर्दा गत वर्ष चाहिँ यस वर्षको बजेट बनाउँदै गर्दा 10औं राष्ट्रिय खेलकुदको लागि मूल बजेट छुट्याइएको थियो। यो किनभने समयमै होस्, विभिन्न समस्याहरू नहोस् भनेर हो। तथापि पनि हामीले अहिले हामी सङ्घीय संरचनामा खेलकुद गर्नुपर्ने परिस्थिति छ। त्यो परिस्थिति गर्दाखेरि प्रदेशले संरचना बनाइराखेका र त्यहाँ खरिदका प्रक्रियाहरू, निर्माणका प्रक्रियाहरू एउटा समयमै नसकिँदा कतिपय सिचुएसनहरूले हामीलाई त्यो फ्याक्टरहरूले पनि काम गर्ने गरी केही महिनाहरू सरेको छ।
तर यो केही महिना मात्र सर्यो भनेर भन्नुभयो, अब चाहिँ समयमै सुरु हुन्छ, तोकेको मितिमै हुन्छ।
तोकेको मितिमा हुनैपर्छ, गर्नैपर्छ र त्यो गर्ने गरी लागि छ।
यसमा यो पटक पटक यस्ता समस्या आउन चाहिँ मन्त्रालय र परिषदको मा चाहिँ अलिकति खटपट भएर यस्तो यो समस्या आएको पनि भनिन्छ नि, त्यो त्यस्तै हो त?
होइन, यो पर्सनल खटपट र पोलिटिकल्ली विषयवस्तुलाई लिनुभन्दा पनि हामीसँग भएको मौजुदा कानुनअनुसार हामी काम गरेको कि गरेनौँ भन्ने हो। तपाईँले यो विषयलाई कसरी लिन सकिन्छ भने परिषदको म सदस्य सचिव भइसके पछाडि, म सदस्य सचिव हुनुभन्दा अगाडि परिषदको 3 वर्षसम्म बैठक नभएको रहेछ, तर म आइसके पछाडि 6वटा बैठक भएको छ 3 वर्षको बिचमा, तर पछिल्लो 15 महिना पछाडि मात्रै बैठक भएको छ।
जुन 6-6 महिनामा हुनुपर्ने हाम्रो कानुनी प्रावधान छ। त्यसका लागि मैले सदस्य सचिवको हैसियतले बैठकका निमित्त अध्यक्ष समक्ष बैठकको आवश्यकता र एजेन्डाहरूको सन्दर्भमा उहाँलाई पेश गर्ने हो। तर अल्टिमेटली हाम्रो कानुनले बैठक तोक्ने जिम्मा चाहिँ फेरि अध्यक्षसँग मात्रै छ त्यो अधिकार। भलै भए पनि अहिलेको मन्त्रीले तोक्नु भएको छ, योभन्दा अघिल्लो मन्त्रीज्यू बैठकै नराखिकन चाहिँ उहाँको कार्यकाल सकियो। यस्तो खालको चाहिँ सिचुएसनहरू हामीसँग भएको कानुनी व्यवस्था अनुसार हामीले जवाफदेही भएर काम गर्ने सार्वजनिक व्यक्तित्वहरूले त्यो लिन जरुरी छ।
अब अहिले राखेपले स्पोर्ट्स फर फ्युचर भनेर सुरु गरेको छ कार्यक्रम, त्यो कार्यक्रमको बारेमा के हो, त्यो त्यसबारेमा पनि बताइदिनु।
औ यही कुरा मैले अघि भने, हामीसँग एउटा ओलम्पिक मेडल त भयो, तर अब हामीले हाम्रो लक्ष्य गोल्ड मेडल हो। हाम्रो लक्ष्य एउटा होइन, त्योभन्दा बढी मेडल हो। त्यसको निमित्त हामीले रणनीतिक प्लान बनाउनुपर्छ। त्यही प्लानको महसुस गर्दै हामीले के गर्यौँ भन्यो भने अहिले स्पोर्ट्स फर फ्युचर भन्ने एउटा कार्यक्रमका साथ 9 देखि 12 वर्षको बच्चाहरूको हामीले देशभरिबाट सबै 7वटा प्रदेशमा, 7वटा प्रदेशको नि हिमाल र पहाड दुइटै भूभागको विभिन्न कम्युनिटीको बच्चाहरूको हामीले एन्थ्रोपोमेट्रिक टेस्ट, जसलाई फिजिकल एबिलिटी टेस्ट गर्ने जो स्पोर्ट्स साइन्सको एउटा मेथोडोलोजी हो, त्यो अनुसार हामीले चाहिँ अहिले टेस्ट गर्न पठाएका छौँ र त्यो टेस्टको रिपोर्ट लगभग यो हप्तामा सकिँदैछ। र त्यो 7 प्रदेशबाट त्यो ट्यालेन्ट हन्ट भइसके पछाडि कम्तीमा हामीले सरदरमा एउटा औसतमा एउटा प्रदेशबाट 10 भनेका छौँ, तर कतिपय प्रदेशमा चाहिँ फेरि बढी राम्रो खालको भयो भने तलमाथि हुनसक्छ, तर औसतमा 10 जनाको दरले हामी 70 जना बच्चाहरूलाई पिक गर्छौँ र त्यो बच्चाहरूलाई अब 8 वर्ष पछाडि 2032 को अस्ट्रेलियामा हुने ओलम्पिकको लागि होइन, ओलम्पिकको लागि चाहिँ एउटा लामो कोर्सको त एउटा तयारीमा हामीले लागेका छौँ।
भनेको उनीहरूलाई खाना बस्नको आवासको सुविधाहरू लगायत के के सुविधाहरू
पढाइ, खाना, बस्न, पढाइदेखि लिएर सम्पूर्ण रूपले हामीले त्यसलाई लिँदैछौँ। र सुरुको वर्ष खास गरिकन हाम्रा खेलाडीहरूलाई हामीले दिने ट्रेनिङहरू भनेको चाहिँ एजिलिटी सम्बन्धी, ब्यालेन्स सम्बन्धी, कोअर्डिनेसन, स्पिड होइन, त्यसपछि अब रनिङ, जम्पिङ, यसको एउटा अनि पछि खेलाडीको एउटा इन्डुरेन्स बढाउने सम्बन्धी यस्ता खालको बेसिक कोर्सहरू हामीले सुरुको वर्षमा गराउँछौँ। स्विमिङहरू, स्पिडिङ, रनिङहरू यो सुरुको वर्ष गर्छौँ, एक वर्ष त्यो गर्छौँ भने त्यसपछि दोस्रो अर्को वर्षदेखि चाहिँ हामीले फोकस भएर पर्टिकुलर यस गेममा
तपाईँहरूले चाहिँ जुन मतलब पहिलो वर्षमा जुन विद्यार्थीहरू छनौट गर्नुभएको छ त्यही विद्यार्थीहरूलाई राख्नुहुन्छ अथवा वर्षैपछि नै विद्यार्थीहरू छनौट प्रक्रिया चाहिँ हुन्छ, त्यसमा के छ?
हामीले यो पहिलो वर्ष हामीले जो सुरुवात गरेका छौँ त्यसको निरन्तर रूपमा कन्टिन्यू लैजाने हो। हाम्रो प्लान भनेको हरेक वर्ष गर्ने हो।
हरेक वर्ष तपाईँहरूले विद्यार्थी छनौट गर्नुहुन्छ सातै प्रदेशबाट, उहाँहरूलाई चाहिँ त्यही अनुसारको सुविधा वर्षैपछि राख्नुहुन्छ।
हो, सातै प्रदेशबाट
यो टार्गेट भनेको चाहिँ ओलम्पिकको लागि तयारीको लागि टार्गेट गर्नुभएको।
ओलम्पिकको लागि तयारी हो। अहिलेको यो ब्याच चाहिँ हामी 2032 को लागि तयारीमा छौँ, त्यसपछि अर्को ब्याच फेरि अर्को कन्टिन्युसली यस्तो चलिरहेको छ। र यसले खास गरिकन हामीले त्यसपछि उनीहरूलाई फाउन्डेसन ट्रेनिङ भनेर फाउन्डेसन ट्रेनिङ गराउँछौँ हामी सुरुको वर्ष। त्यसपछि दोस्रो वर्षदेखि सम्बन्धित खेलाडीको एबिलिटी, उनको इन्ट्रेस्टको कुरा पनि हुन्छ, र सँगसँगै उसले पर्फर्मेन्स गर्न सक्ने कुन चाहिँ खेलमा बेटर गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ एउटा एनालाइसिस गरेर रिकमेन्ड गर्ने कुरा र सम्बन्धित खेलाडीले आफैले इन्ट्रेस्ट गर्ने कुन खेल छ त्यो खेलमा फोकस गरेर हामी ट्रेनिङ प्लान बनाएर त्यो एक्जिक्युट गर्छौँ। र त्यसको बिचबाट हामीले चाहिँ एउटा 18 देखि होइन 20 वर्षको एजमा पुग्दाखेरि चाहिँ एउटा लेभलको चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स गर्न सकिने उमेर पनि हो।
त्यो सम्भव बनाउनको लागि राखेपले चाहिँ कस्तो आधारशिलाहरू चाहिँ तयार पार्दैछ त?
र त्यस्तो हामी लाग्नेछौँ। यसको निमित्त त हामीले एउटा अहिले मैले तपाईँले भने जस्तो यो आवासीय सहितको ट्रेनिङको प्लान हो यो, र सँगसँगै हामीले शिक्षालाई पनि विद्यालय र उहाँहरूको आफ्नो एकाडेमिक करियरलाई पनि हामी जोड्नेछौँ र त्यसका दुईवटा कुराहरू हेर्छौँ। र हाम्रो फेसिलिटी जहाँ छ देशभरि हामीसँग राष्ट्रिय खेलकुदसँग भएको फेसिलिटी सबभन्दा राम्रो फेसिलिटी भएको नजिकैको स्कुलसँग हामी कोलाबोरेसन गर्नेछौँ। त्यसका निमित्त हामीले एक लेभलको त्यो फाइनल भइसकेकै छ, केही दिन पछाडि एनाउन्स गर्ने प्लानमा छौँ हामी। एक लेभलको होमवर्क सबै सकिसकेको छ र त्यो चाहिँ फेसिलिटीहरूमा अधिकतम हामीले सुविधा दिएर र हामीले इन्स्ट्रक्टरहरू पनि उपलब्ध गराउँछौँ। इन्स्ट्रक्टर सँगसँगै हामीले अहिले गर्न खोजेको नेपाली खेलकुदमा नयाँ कुरा छ, तपाईँलाई म भन्न पनि चाहन्छु कि स्पोर्ट्स साइन्स ल्याब हामी स्थापना गर्दैछौँ राष्ट्रिय खेलकुद परिषदले यही वर्ष, यही रनिङ वर्षमा। केही सामग्रीहरू हाम्रो बाहिरबाट हिँडिसकेको छ, सिपमेन्ट भइसकेकै छ, केही सामग्रीहरू थप चाहिँ सिपमेन्ट हुन बाँकी छ। र त्यो स्पोर्ट्स साइन्स ल्याब चाहिँ नेपाली खेलकुदमा पहिलो पटक हो। यहाँ कुनै पनि खेलाडीको पर्फर्मेन्स इन्हान्स गर्नका लागि उसको फिजिकल स्ट्रक्चर कस्तो छ, अवस्था कस्तो छ, बाहिरबाट हेरेर होइन, त्यसलाई साइन्टिफिक वेबाट उसको चाहिँ टेस्ट लिएर त्यसको रिजल्टको आधारमा अनि ट्रेनिङ प्लान बनाइदिने, इन्डिभिजुअल ट्रेनिङ प्लान बनाएर त्यसलाई खेलाडीको पर्फर्मेन्सलाई इन्हान्स गर्ने गरी प्लानिङ गर्दैछौँ। र त्यो स्पोर्ट्स साइन्स ल्याबमा पनि हामी त्यो चाहिँ हाम्रो स्पोर्ट्स फर फ्युचरका खेलाडीहरूलाई हामी त्यसमा पनि हामी जोडेर लैजानेछौँ।
एउटा प्रदेश, मैले यसमा फेरि सोध्न चाहे, एउटा प्रदेशबाट तपाईँहरूले 10 जना विद्यार्थीहरू जुन छनौट गर्ने भन्नुभएको छ नि, अहिलेसम्म कति छनौट भइसकेका छन्, यसको प्रक्रिया चाहिँ कहाँ पुगेको छ त?
अहिले त हामीले 10 छनौटको निमित्त एउटा प्रदेशमा दुई ठाउँमा हामीले यो टेस्टहरू गरेका छौँ, एउटा पहाडी भूभागमा, एउटा तराईमा समथरमा। त्यसमा जाँदाखेरि अहिलेसम्म हेर्दाखेरि लगभग 3000 भन्दा बढीले सहभागिता भएको छ। 3000को हाराहारीमा सहभागिता, फाइनल त अझै पनि रनिङ भएको कारणले मैले अन्तिम अन्तिममा पुग्दाखेरि लगभग हिजोसम्मको डेटा पुग्दा 3000को हाराहारीमा सहभागिता भएको छ। हामीलाई चाहिने 70 हो, हामीलाई चाहिने 70 हो भने यसो हेर्दाखेरि के देखिन्छ भने यो एकदमै उत्साहपूर्ण ढङ्गले चाहिँ हाम्रो यो कार्यक्रममा सहभागिता जनाइराखेको छ।
त्यति विद्यार्थीहरूको सहभागिता देखियो। हजुर,
यसका लागि अब विद्यार्थी, खेलाडीहरू र खास गरी अभिभावकको इच्छाले लिएर आउने कुरा हुन्छ। यो त 9 देखि 12 वर्षको बच्चा त आफै पनि आउन सक्दैन नि, त्यस कारणले अभिभावकहरूकोमा पनि एउटा ठुलो उत्साह चाहिँ पाएको छु।
विशेष गरी अझ भन्नुपर्दा दूर दराजका विद्यार्थीहरू रहेका छन्, ती ट्यालेन्टहरूलाई चाहिँ कसरी छनौट गर्छ यो प्रोसेसमा चाहिँ?
अब हामीले दूरदराजमा पनि पुगेका छौँ, हामी पहाडी जिल्लाहरूमा पनि पुगेका छौँ र खास गरिकन हामीले अहिले नेपाली खेलकुदको आजसम्मको पृष्ठभूमिलाई पनि हेर्ने हो भने सुदूरपश्चिम अलि बढी हाबी छ हरेक खेलमा, त्यहाँ हामीले त्यहाँ केही टार्गेट गरेका छौँ। त्यसपछि केही कम्युनिटी जो जेनेटिकली उनीहरू स्ट्रङ छ त्यो कम्युनिटीलाई पनि हामी फोकस गरेका छौँ र फेरि ओभरअलमा सबैतिर पनि हामीले सर्वे गरेका छौँ। यसरी हेर्दाखेरि लक्ष्य सबै कम्युनिटीका, सबै भूगोलका, सबै हावापानीमा जन्मेका बच्चाहरूलाई हामीले यसमा चाहिँ स्याम्पलिङ गर्न चाहिँ सफल भएको छ।
भनेको कुनै पनि सीमित अथवा पहुँच भएको ठाउँबाट मात्र होइन कि अरू ठाउँबाट पनि जहाँ चाहिँ धेरै चान्सेसहरू छ त्यो विद्यार्थीहरू पनि तपाईँहरूले खोजेर ल्याउनुहुन्छ।
होइन, यस, अवश्य पनि,
एउटा ढिलै भए पनि एउटा सकारात्मक सुरुवात भएको छ, पक्कै पनि यसले एउटा राम्रो रिजल्ट पनि आउँछ होला भन्ने आश गरौँ। तपाईँहरूको टार्गेट भनेको चाहिँ ओलम्पिकको लागि हुनेछ।
यस, ओलम्पिक सँगसँगै वर्ल्ड कप, थुप्रै गेमहरू, आफ्ना इन्डिभिजुअल गेमहरूको भोलि वर्ल्ड कपमा पनि पुग्ला, टिम गेमहरू त्यहाँ पनि पुग्ला। खास गरिकन ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूका लागि हामीले यो तयारीको निमित्त एउटा गरिएको हाम्रो प्रयास हो।
अब अर्को एउटा प्रसङ्ग जोड्नु पर्दा भर्खरै मात्र नेपाल प्रिमियर लिग सकिएको छ। हामीले त्यो प्रिमियर लिगमा कस्तो खाले क्रेज थियो भनेर तपाईँलाई भनिराख्नु पनि पर्दैन। जुन किसिमको उत्साह हामीले त्यहाँ देख्यौँ, तर पूर्वाधारको कुरा गर्नु पर्दाखेरि त्यस्तै निराशा पनि थियो। त्यहाँ हामीले रिपोर्टिङ गर्न जानुभएको दिदीहरूले 1 किलो धुलो त खाएर आयो भनेर भन्दै हुनुहुन्थ्यो रिपोर्टिङ गर्ने क्रममा। भनेको त्यति पूर्वाधार, त्यस्तो दयनीय पूर्वाधारमा पनि जुन किसिमको उत्साह खेलप्रति देखिएको छ पछिल्लो समय, क्रिकेट नभनौँ जुनै पनि खेलमा चाहिँ समर्थकहरूको जुन किसिमको उत्साह हामीले पाएका छौँ, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? तपाईँ खेल क्षेत्रको प्रतिनिधि भएको हुनाले पूर्वाधार अभाव छ भन्ने फिल गर्नुभयो कि भएन?
पूर्वाधारको सन्दर्भमा त पूर्वाधार सम्मेलनै पनि गरेँ र यही स्तरको बजेट हुने हो भने नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार बन्न सक्दैन भन्ने कुराको निचोड समेत निकालेर त्यसको सारांश समेत निकालेको कारणले गर्दाखेरि नै नेपालमा पहिलोचोटि खेलकुद पूर्वाधारमा एउटा नेसनल प्राइड, राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्णय पनि भयो अघिल्लो सरकारले। र यसको कार्यान्वयन स्वरूप अहिले चाहिँ एउटा चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यसको काम भइराखेको छ। अर्को मूलपानी क्रिकेट रङ्गशालाको कामको लागि हामीले बहुवर्षीय स्रोत सुविधाको लागि अहिले हाम्रो राष्ट्रिय योजना आयोगमा त्यो फाइल पुगिसकेको छ। त्यसै गरी चाहिँ एउटा विराटनगरको बैजनाथपुरको रङ्गशालाको लागि पुगेको छ भने क्रिकेटको यो अर्को टियुको अन्तर्राष्ट्रिय सबैभन्दा प्रतियोगिता बढी भएको ग्राउन्डको निमित्त पनि स्तरोन्नतिको निमित्त सरकारले 300 दिनभित्र सक्ने गरी कार्यक्रम बनाएको छ। त्यसभित्रको एउटा कम्पोनेन्ट जो चाहिँ त्यहाँ स्कोर बोर्ड जडान गर्यो, यसपटक एनपिएलसँगै त्यो स्कोर बोर्ड चाहिँ पनि चालुमा आएको छ। त्यो स्कोर बोर्ड हामीले सम्पन्न गऱ्यौँ। अर्को फ्लडलाइट सहितको चाहिँ एउटा अर्को थप प्याराफिट सहितको चाहिँ त्यसको स्तरोन्नतिको निमित्त पनि टेन्डर समेत कल भइसकेको अवस्था छ। यसरी हेर्दा होइन, हिजो धेरै पहिला बन्नुपर्ने थियो, यस सहमत छु म। अझै बजेट पुगेको छैन, त्यसमा पनि सहमत छु। तर प्रयास सरकारको तर्फबाट पनि भएको छ, तथापि यो यसलाई अझ बढाउनुपर्छ भन्ने कुरा मेरो कुरा हो।
एउटा यो स्पोर्ट्स पनि एउटा टुरिज्मको रूपमा तपाईँले अघि पनि भन्नुभयो, खेल एउटा उद्यमको रूपमा अब बिस्तारै विकसित हुने क्रममा रहेको छ भन्यो। यद्यपि हामी यसमा ढिलाइ पनि भइरहेको छ।
अब यो जुन तपाईँहरू सम्बन्धित निकायहरूले चाहिँ नि यसमा कस्ता खाले कार्यक्रमहरू अगाडि ल्याउँदै हुनुहुन्छ जसले गर्दाखेरि जुन यो अवस्था रहेको छ यो अवस्था चाहिँ अब मेटियोस्, मतलब खेल क्षेत्रमा चाहिँ जुन समर्थकहरूले जुन किसिमको अपेक्षा राखेका छन् त्यसको लागि चाहिँ तपाईँहरूले अब कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
एउटा तपाईँलाई म के भनौँ भने अहिले वास्तवमा मेरो आफ्नो कमिटमेन्ट पनि के थियो भने सदस्य सचिव भइसके पछाडि सबैभन्दा बढी चाहिँ एउटा प्रिमियर लिगहरू नेपालमा डोमेस्टिक रूपले त्यो सञ्चालन गर्ने र खेलको स्तरलाई माथि उठाइदिने र अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता अधिकभन्दा अधिक नेपालमा ल्याउने। यसैले नै खेलकुदलाई एउटा इन्डस्ट्रीको रूपमा, टुरिज्मको रूपमा, इकोनोमीलाई एउटा भाइब्रेन्ट बनाउने कोणबाट स्पोर्ट्सलाई हामी सबैले भन्न त भन्छौँ प्रिन्सिपल्ली, तर एक्जिक्युट कसरी गर्ने भन्दा एक्जिक्युट यो वेबाट हुनसक्छ भनेर जे नीति बनाइयो, कार्यक्रम पनि बनाइयो, सबै सङ्घहरूलाई आह्वान पनि गरियो र त्यसअनुसार धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता पछिल्लो समयमा भएको छ। तपाईँले भने जस्तो म सहमत छु, सीमित स्रोत साधनहरू छन्, तथापि पनि त्यो सीमित हामीसँग पूर्वाधारको, त्यो पूर्वाधारको बिचमा पनि हामीले असीमित खालका चाहिँ प्रयासहरू र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गरेको छ। यसको लागि म सबै खेल सङ्घहरूप्रति म धन्यवाद र अनुग्रही उहाँहरूप्रति आभार पनि छु, किनभने उहाँहरूको सबैको प्रयासबाट भएको हो यो।
तर अझै पनि खेलाडीहरूको गुनासो चाहिँ के हुन्छ भने जति पनि यहाँ हामीले कुराकानी गर्छौँ खेल क्षेत्रबाट उहाँहरू खेलेर आउनुहुन्छ नि, अझै पनि अन्तर्राष्ट्रिय स्तरको खेल पुगेको छैन, प्रशिक्षणमा हामीलाई त्यस्तो कुनै पनि अझै पनि अभावको महसुस गर्छौँ, हामी प्रशिक्षण समयमा हुन्थ्यौँ भने हामी अझै पनि राम्रो प्रस्तुत गर्न सक्थ्यौँ भन्ने खालका गुनासोहरू छन्।
दोस्रो, स्योर
त्यसमा चाहिँ कतिको सुनवाई भएको छ?
त्यसैमा म तपाईँलाई भन्न चाहन्छु, मैले जवाफ दिने अवसर पनि पाएँ। हामीले 19औँ एसियाली खेलकुदमा को सम्मुखमा मेरो नियुक्ति भयो। कोभिडको कारणले केही समय सर्यो चाइनाको हाङजाओको एसियन गेम, र 18औँ एसियाली खेलकुदमा लगतै सकिने बित्तिकै हामीले के समीक्षा गऱ्यौँ, ट्रेनिङ पुगेन। 17औँको लगतै पनि के भन्यौँ, ट्रेनिङ पुगेन भन्यौँ। 19औँमा पनि के भन्यौँ, ट्रेनिङ पुगेन भने। जति समय मैले पाएँ त्यसलाई भरपुर उपयोग गरेर एक महिनाको बिचमा 23 खेलको 540 जना राष्ट्रिय टिमको लङ लिस्टको खेलाडीहरूलाई छनौट गरेर क्याम्प सञ्चालन गरेर गएको कारणले हामीले कम्तीमा एउटा करातेमा सिल्भर मेडल, त्यसै गरेर टिम गेममा पहिलोचोटि कबड्डीमा ब्रोन्ज मेडल, त्यसै गरी अर्को एसियन पारामा चाहिँ ब्रोन्ज मेडल हामीले प्राप्त गऱ्यौँ। अब यो भनिराख्दाखेरि सुरुवात गर्ने त मैले होला नि, हामीले होला नि। यहाँ अहिले के छ भने म के देख्छु, हाम्रो कल्चर पनि के देख्छु भने स्पोर्ट्समा चाहिँ त्यो कल्चर हुनु हुँदैन भन्छु कि म। धेरै सार्वजनिक व्यक्तित्वहरूले आफू जवाफ दिने ठाउँमा बसेर होइन अरूलाई प्रश्न गरिराखेको छ कि जवाफ दिने ठाउँमा बस्ने मान्छेले जवाफ दिने संस्कार कहिले बस्छ? त्यस कारणले जवाफ मैले दिनुपर्दछ भन्ने कुराको त्यो महसुस मात्र होइन, त्यसको कार्यान्वयन स्वरूप मैले 19औँ एसियाली खेलकुद सकिने बित्तिकै 20औँ एसियाली खेलकुदको तयारी थालेको छु र त्यसको नाम मैले के दिएको छु भने मिसन 2026। त मिसन 2026 को मुख्य उद्देश्य के हो भन्दा स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक प्राप्त गर्ने गरी अहिले एउटा लामो व्यवस्थित तयारीमा सुरु भइसकेको एक वर्ष डेढ वर्ष भइसक्यो।
त्यसको लागि प्रशिक्षण सुरु भइसकेको हो जारी? हजुर,
यो त करिबन 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष त नभनौँ, एक वर्ष केही महिना भयो। भनेपछि यो त लामो तयारीमा अहिले हामी प्रशिक्षणमा छौँ। यो प्रशिक्षणको पनि चाहिँ यहाँहरूको जस्ता मिडियाहरूले कभरेज गरिदिनुहोस् होइन, त्यसलाई लिइदिनुहोस् खेलाडीहरूलाई, एक भन्छु। र दोस्रो कुरा, खेलाडीहरूले खेल्ने अवस्था चाहिँ लामो तयारी गर्दा मेडल पाउँछ एउटा कुरा मान्नु, अब खेलाडीहरूको निमित्त के गर्ने भन्ने प्रश्न पनि आउँछ नि त। र यो प्रश्न गर्दाखेरि म तपाईँलाई एउटा जवाफ दिन सक्छु कि आज ओलम्पिकमा ब्रोन्ज मेडल लिएर आउने खेलाडीले 65 लाख नगद पुरस्कार दिलाउने कानुन को मस्यौदा बनाउने अवसर सदस्य सचिवको हिसाबले मैले पाएँ। ओलम्पिकमा गोल्ड मेडल ल्याउने खेलाडीलाई 1 करोड 30 लाख नगद पुरस्कार सम्बन्धी कानुनी व्यवस्था अहिले बनाए। एक वर्षको बिचमा हाम्रो पुरुष क्रिकेट टिमले जति पनि, चाहे त्यो थ्री नेसन आइसिसी लिग 2 को होस्, चाहे चाहिँ एसियन कप होस्, चाहे त्यो विश्वकपको छनौटसम्मको चरणमा उहाँले खेल्नु चाहिँ भएको खेल र पर्फर्मेन्सको आधारमा हाम्रो कानुन पुरस्कार सम्बन्धी कानुनी व्यवस्था जो बनाएँ मैले, त्यसको आधारबाट एकजना खेलाडी बराबर एक वर्षको बिचमा 21 लाख सरकारबाट मात्रै पुरस्कृत गर्ने अवसर बनेको छ। अब अरू निजी क्षेत्र सङ्घले सबैले आफ्नो ठाउँबाट गरेको पनि जोड्ने हो भने त त्योभन्दा बढी हुन्छ। मैले खालि सरकारको साइडबाट भन्न खोजेको। त्यसो हुँदा हामीसँग यो आजको वातावरण यस्तो छ कि खेलेर के हुन्छ भन्ने कुरा होइन, खेलेर राज्यबाट सम्मानित पनि हुन्छ, पुरस्कृत पनि हुन्छ। आज एनपिएलले पनि हेर्ने हो भने पनि त्यहाँ आज गाडी पाएको छ खेलाडीले, त्यो परिस्थितिहरू सिर्जना भएको छ नि। कतिपय त्यसका प्रश्नहरूको सन्दर्भमा पनि एउटा नेतृत्वले, व्यवस्थापकले कुशलतापूर्वक त्यसलाई चाहिँ सहजीकरण गरिदिने कुरा पनि धेरै ठुलो कुरा छ।
नेपालको क्रिकेट 2 वर्ष 1 वर्ष पनि भएन होला, करिब करिब 1.5 वर्ष अगाडि जस्तोको सिचुएसनलाई हेर्ने भने, 2 वर्ष जस्तो अगाडिको सिचुएसनलाई हेर्ने भने अब लगभग
तर अझै पनि त्यही भनिरहँदाखेरि पनि मतलब धेरै समस्याहरू त अझै पनि छन्, ती समाधान हुने चिजहरू पनि समाधान नभएको भन्ने खालका छन्।
विघटन जस्तो थियो।
जस्तै रङ्गशालाको कुरा गरौँ, अन्तर्राष्ट्रिय स्तरका हलहरूको कुरा गरौँ, त्यसमा चाहिँ अझ बढी छिटो काम गर्नुपर्ने होइन त्यसको लागि, त्यो किन भइरहेको छैन?
हो। अब मैले तपाईँलाई क्रिकेट रङ्गशालाको विषयमा त अघि दोहोऱ्या भनिसकेँ, त्यस कारणले त्यसमा
अर्को भनेको केही समय अघि दशरथ रङ्गशालामा पनि एएफसीले अन्तर्राष्ट्रिय मान्यता दिएको थिएन। मतलब यो खालको त अलि चाँडो काम गर्नु पर्थ्यो अथवा जो सम्बन्धित निकायहरू छन् त्यसले त अझ चाँडो काम गर्यो भने त्यसमा धेरै खेलाडीहरूलाई अझ सहज हुन्थ्यो नि त।
सहज हुन्थ्यो, सही कुरा हो। वैशाखको 11 गते राष्ट्रिय खेलकुद परिषदमा सेफ्टी चाहिँ सम्बन्धी एउटा सर्टिफिकेट चाहिन्छ भनेर एन्फाबाट माग भयो। वैशाखको 25 गते हामीले त्यो सर्टिफिकेट उहाँलाई उपलब्ध गराएको छ। तर एएफसी र एन्फाको बिच कहिले भएको थियो हामीलाई थाहा हुने कुरा भएन, किनभने एएफसी र एन्फा त डाइरेक्ट कम्युनिकेसन हुन्छ, त्यसमा राष्ट्रिय खेलकुद परिषद कम्युनिकेसनमा हुँदैन।
होइन, मैले यसमा चाहिँ मैदानको कुरा जोड्न चाहेँ, पूर्वाधारको कुराहरू जोड्न चाहेँ, त्यसमा चाहिँ अझ बढी चाँडो काम गर्न सक्यो भने हुन्थ्यो होला नि।
मैले तपाईँलाई यही कुरा तपाईँलाई मैले भन्न खोजेको होइन, चाँडो काम गर्ने कुरा मैले तपाईँलाई जोड्न खोजेँ, खालि त्यो कुरा पनि त प्रसङ्ग पनि त आयो नि त, आइसकेपछि त्यसको पनि त मैले प्रश्न त बनाउनु पऱ्यो नि।
अहो,
भनेपछि 15 दिनमा हामीले जवाफ दिएका छौँ, तर उहाँहरूलाई त्यो सेफ्टी सर्टिफिकेट चाहिँ कति महिना अगाडि आयो, कति महिना अगाडि आएको थियो होला, त्यो कुरा हामीलाई किन भनेन भन्ने कुरा चाहिँ फेरि हामीले उहाँलाई प्रश्न त गरेका छौँ।
यो त सबै राखेप अन्तर्गत नै हुने कुरा हो नि त।
तर अब हामीले ढिला पेस गरौँ भनेर उहाँले भन्नुभएको छ। तर यसले के भयो भने सबै निकायहरूले उत्तिकै जिम्मेवार भएर काम गर्ने कुरामा चाहिँ अझ सङ्घहरूको स्ट्रेन्थिङ बढाउनुपर्छ। जस्तो अहिले केही सङ्घहरूले राम्रो गरेको छ, केही सङ्घहरूले गर्ने प्रयासमा हुनुहुन्छ, तर सबैको एउटै समान खालको पर्फर्मेन्स पनि भइराखेको छैन। म तपाईँलाई भन्छु 209 राष्ट्रिय सङ्घ थियो राष्ट्रिय खेलकुद परिषदमा, कुनै पनि देशमा छैन। जापानमा जम्मा 62वटा राष्ट्रिय सङ्घ छन्, भारतमा जम्मा 56वटा राष्ट्रिय सङ्घ छन्, चाइनामा 50भन्दा मुनि 45वटा राष्ट्रिय सङ्घहरू छन् नेसनल गभर्निङ बडी स्पोर्ट्सको। अब हाम्रोमा 209 हामीले किन बनायौँ, त्यस्तो भएछ। त्यसलाई आज कटौती गरेर शुद्धिकरण गरेर त्यो गभर्नेन्समा मैले गरेको चालेको कलमबाट आज 61वटा राष्ट्रिय सङ्घमा झरेको छ। यो चाहिँ स्टार्टिङ
तर यो सङ्घहरू हुनुभन्दा नि यसका कामहरू चाहिँ देखिनुपर्ने होला नि त।
हो। यही कुरा त हो। तपाईँले एउटै खेलको 20वटा 2भन्दा बढीवटा सङ्घ बनाएपछि त काम गर्दैन, आफ्नै जे काम गर्नुपर्ने त्यो काम नगरिकन होइन, जे समस्याहरू पैदा भइराखेको थियो त्यो समस्याहरूलाई हामीले सोर्ने काम भएको छ अहिले। यहाँहरूलाई मैले यति भने। अर्को जहाँसम्म खेलकुद पूर्वाधारमा काम तीव्रतामा जानुपर्ने कुरामा
अर्को के भनिन्छ भने खेलकुदमा पनि राजनीति हाबी भएको, खेल क्षेत्रमा पनि राजनीतिले गर्दाखेरि पनि अब यसमा प्रभाव परिरहेको पनि भनिन्छ नि त।
होइन, राजनीतिकरण गरिनु हुँदैन होइन। अब वास्तवमा त अहिले मैले हेर्छु हाम्रो राजनीतिले देशको मूल बजेटहरूको कुरा गर्दाखेरि खेलकुदले जब उपलब्धि हासिल गर्दै जान्छ त्यो बेला हामी खेलकुदमा बजेटको चासो हुन्छ। अघि पछि सबैको के हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको चासो हुन्छ। अग्ला डाँडाहरूमा उसै अग्लो थियो कि त्यहाँबाट सबैतिर देखिन्थ्यो, तर हामी त्यहाँ भ्यू टावर बनाउने प्रतिस्पर्धा गऱ्यौँ। केही विकासका मोडलहरू जसले गर्दा खेलकुदमा आउन पाएन, प्राथमिकतामा पर्नुपर्ने क्षेत्रमा आउन पाएन, यसको सन्दर्भमा त हामीले पनि बहस छेडेका छौँ। हामी सबैले सार्वजनिक रूपले सबै सार्वजनिक जीवनमा रहेका सबै मान्छेहरूले छेड्नुपर्छ भन्ने मेरो मत पनि रहेको छ।
अब हामी अन्त्यतर्फ आइसकेका छौँ। खेलकुदमै भविष्य देख्ने र यहीँ एउटा स्पोर्ट्सलाई चाहिँ करियर बनाउन खोज्ने नेपाली युवाहरूलाई चाहिँ राखेपले के गर्दैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई फेरि पनि मेरा कतिपय यसका यो प्रश्नसँग सम्बन्धित जवाफहरू अगाडि पनि आइसकेको छ। खेलेर के हुन्छ भन्ने एउटा प्रश्नको नकारात्मक अर्थात् निराशपूर्ण खालको जवाफ मात्रै देखिराखेको थियो हिजो विगतमा, तर आज त्यसलाई बिस्तारै चिजेर मैले यो भन्न सकिनँ, भन्न खोजेको होइन कि ओभरनाइट आज पुरै उज्यालो भइसक्यो भन्न खोजे होइन, तर उज्यालोको क्रममा यो अगाडि बढिसकेको छ। तपाईँ खेल्नुहोस्, ओलम्पिकमा गएर गोल्ड मेडल ल्याउनुहोस्, राज्यले 1 करोड 30 लाख रुपियाँ लिन्छ, तपाईँको आफ्नो नेम एन्ड फेम त छँदैछ।
तर त्यो ओलम्पिकमा गोल्ड मेडल ल्याउनको लागि वातावरण तयार गर्ने चाहिँ यहाँका निकायहरू पनि जिम्मेवार हुनुहुन्छ।
त्यही वातावरणको लागि तपाईँले आज यो मलाई यो टेक्समा बोलाउनु भयो, that's the sports for future होइन। र मिसन 2026, मिसन 2026 पनि अर्को एउटा कम्पोनेन्ट किन हो भन्यो भने त्यहाँ गोल्ड मेडल प्राप्त गर्ने एकजना खेलाडीले 30 लाख रुपियाँ नगद पुरस्कार सम्बन्धी हाम्रो कानुनी व्यवस्था छ। हरेक कुराको आज एउटा कन्फर्म छ। आज घरेलु लिगमा पनि खेलाडीहरूले पाइराखेको चाहिँ जुन 20 दिनको खेलमा प्राप्त गरिराखेको जुन उहाँहरूले आफ्नो पारिश्रमिक छ त्यो हेर्ने हो भने आज अर्को क्षेत्रको खेलाडीहरूले त्यो पाउँछ।
अर्को क्षेत्रको मानिसहरूले त्यही बराबरकोले पाउँछ, तर खेलाडीहरूको पनि आफ्नो लामो त्याग हुन्छ क्या। त्यस कारण खेलाडीहरू आज रातारात 20 दिन खेल्ने बित्तिकै त्यो भएको होइन नि, त्यो त लामो लगनशीलता, सहनशीलता, त्याग, समर्पणबाट त्यो स्तरको खेलाडी बनेको नि। त्यस कारणले उहाँहरूको जे भएको छ अझै यसलाई बढाउने गरी, अझै यसलाई उठाउने गरी हामी एकपछि अर्को थप व्यावसायिक प्रतियोगिताहरूलाई अगाडि बढाउनु पर्दछ। जस्ट not only NPL, आज एनएसएल भइराखेको छ, कबड्डीमा भइरहेको छ, सुरुवात भएको छ, एनकेएल सुरुवात भएको छ, त्यसै गरेर बास्केटबलमा सुरुवात भएको छ। थुप्रै खेलहरूले अझ एकपछि अर्को यस्ता प्रोफेसनल लिगहरूलाई अगाडि बढाइराखेको छ र यसले अब खेलेर के हुन्छ भन्ने कुराको चाहिँ सकारात्मक जवाफ दिने काम भएको छ।
हस्, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ। ओलम्पिक सहभागिताका लागि मात्र नभई पदक जित्ने लक्ष्य राखेर राखेपले प्रतिभाको खोजी थालेको छ। यससँगै नेपालमा खेल क्षेत्रप्रतिको आकर्षण र खेलकुदको समग्र अवस्थामा रहेर हामीले उहाँसँग आज कुराकानी गर्यौं।